वैदेशिक रोजगार विभागले ल्याएको खुसीको खबर सुन्दा धेरैजनालाई अविश्वास लागिरहेको थियो र धेरैजनाको प्रतिक्रिया कमेन्ट चाहिँ कस्तो आयो भने फोन उठ्छ र उठे पनि काम हुँदैन, विभागको यो अहिलेको नाटक मात्रै हो भने जस्तो खालका धेरै कमेन्टहरू पढेँ। केही हदसम्म दुःख पनि लाग्यो। धेरै सेवाग्राहीले धेरै पटक र दुःख पाउनु भएको छ भने कतिजनालाई चाहिँ वैदेशिक रोजगारीको क्रममा समस्यामा पर्नु भएको गुनासोहरू पनि यहाँ व्यक्त गर्नुभयो। त्यसको समाधानका उपायहरू म अर्को भिडियोमा लिएर आउला। अहिलेलाई अर्को एउटा खबर लिएर आएको छु। अधिकांश व्यक्तिहरू वैदेशिक रोजगारीको नाममा ठगीमा पर्ने गर्नुभएको चाहिँ विशेष कारण एजेन्ट हुन्। एजेन्टको प्रलोभनमा पर्दाखेरि ठगीमा पर्ने गरेको पाइन्छ भने अर्को कुरा 10,000 रुपैयाँ बेसिक एउटा आधारभूत त्यति मात्रै तिर्नुपर्ने हुन्छ सेवा शुल्क, त्यो बाहेक बढी तिर्नु पर्दैन। तर अहिले विडम्बना मलेसिया जानको लागि 4 देखि 5 लाख रुपैयाँ नेपाली कामदारहरूले चाहिँ तिर्नु परिरहेको छ। यस सम्बन्धमा समाचार आएको छ। फ्री भिसा फ्री टिकटमा 10,000 भन्दा बढी सेवा शुल्क लिए कारवाही हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सेवा शुल्क बापत 10,000 रुपैयाँ भन्दा बढी सेवा शुल्क लिएमा सरकारले कारवाही गर्नेछ। नियम भनेको Saudi Arab, Qatar, Kuwait, Bahrain, Oman, UAE र मलेसिया जाने श्रमिकले सेवा शुल्क बापत 10,000 रुपैयाँ मात्रै बुझाउनु पर्ने व्यवस्था छ। यस विषयमा विमानस्थलमा सोधपुछ गरिन्छ। अब विदेश उड्नु अघि त्रिभुवन विमानस्थलमा श्रमिकलाई कति शुल्क बुझाउनु भयो भनेर पनि सोधिनेछ। त्यहाँ अधिकांश अवस्थामा मेन पावर वा एजेन्टले तपाईँलाई झुटो बोल्नु भन्ने सिकाएको हुनसक्छ। तपाईँ आफ्नो लागि आफै सचेत हुनुहोला। उजुरी कहाँ गर्ने त? कुनै पनि मेन पावरले बढी रकम मागेमा हेलो सरकार 1111 वा श्रमाधान कल सेन्टर 1141मा तुरुन्तै जानकारी दिन सकिनेछ। सरकारले मलेसिया पठाउने मेन पावर कम्पनीहरूसँग श्रमिकको विवरण र बुझेको शुल्कको प्रमाण समेत माग गर्न थालेको छ। मन्त्री शाहले ठगी रोक्न र इम्प्लोयर पे मोडल रोजगारदाताले नै खर्च बेहोर्नेलाई प्रभावकारी बनाउन यो कदम चालिएको बताउनु भएको छ। अब अर्को कुरा म यहाँ व्यक्त गर्छु। धेरैजना भन्नुहुन्छ यति धेरै पैसा माग्छ एजेन्टले, मेन पावरले पैसा माग्छ, 2 लाख लिन्छ, 3 लाख लिन्छ भन्नुहुन्छ। तपाईँ हामीले दिन्छौँ, त्यसैले उनीहरूले लिन्छन्। तपाईँ हामी आफै सचेत बन्नुपर्छ। डिमान्डहरू हेर्नको लागि तपाईँले वैदेशिक रोजगार एप पनि चलाउन सक्नुहुन्छ। वैदेशिक रोजगार एपमा डिमान्ड र लेटेस्ट हुनेवाला इन्टरभ्यूहरूको डिटेल हुन्छ। त्यहाँनिर तपाईँले दर्तावाला मेन पावरको विवरण पाउन सक्नुहुन्छ। त्यसै गरी वैदेशिक रोजगार विभागको पोर्टल dofe.gov.np मा पनि तपाईँले दर्तावाला मेन पावरको लिस्ट, कन्ट्याक्ट सबै पाउन सक्नुहुन्छ। बेलैमा सचेत बनाऊ, वैदेशिक रोजगारीको नाममा हुने ठगीबाट जोग्यौँ।